जीवन जिउने क्रममा मानव जीवनका यथार्थ जीवन भोगाई र काल्पनिक कथाहरूमध्ये प्रस्तुत हुने कथाको शीर्षक रहेको छ छोरीको जीन्दगी। कुनै एक गाउँमा अनु नाम गरेकी केटी बस्थिन्। ऊ भर्खर 16 वर्षमा लागेकी थिए। उसले कक्षा 10 को पढाइ पनि सके। गाउँमा प्राय सानै उमेरमा विवाह गराउने चलन थियो। उसको घरमा पनि बिहेको कुरा चलाइयो। उनले भनिन्, म अहिले बिहे गर्दैन, धेरै पढ्न चाहन्छु। अनुको कुरा सुनेर उसका बाआमाले भने, छोरी मान्छे बिहे गरेर जानुपर्छ, उमेर पुगेपछि माइतीमा बस्यो भने समाजले कुरा काट्छ, तैँले अब बिहे गरेर जानै पर्छ। के भन्नुस्, अनु निकै सुझी मान्छे। उसले आफ्ना बाआमाको कुरालाई नकार्न सकिन र ऊ नचिनेको मान्छेसँग विवाह गरेर पराई घरमा गई। पहिले त उसलाई राम्रै भयो। समय बित्दै जाँदा उसको जीवनमा आँधीबेहरीले घेर्न थाल्यो। उसले जबरजस्ती पन्छाउने कोसिस गरी, तर के नै लाग्थ्यो र यो निर्दोष जननीको। जीवनभरि सँगै जिउने सँगै मर्ने बाचा खाएर अग्नि साक्षी राखेर बाआमाले नै कन्यादान गरिदिएको जीवनसाथी नै घाती बर्बादी भएपछि कसको के नै लाग्छ र। सायद अनुले पहिले नै उसको बानी व्यवहार थाहा पाएको भए उसले बिहे नै गर्ने थिएन। फेरि उसले कहाँ बिहे गरेको हो र, उसका बाआमाले जबरजस्ती गराइदिएका हुन्। जीवनभरि सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर अग्नि रेखा साँची राखेर बिहे गरेको लोग्नेले दुर्व्यवहार गर्न थालेपछि उनको मनमा पीडाको आगो बल्छ अनि लोग्नेको साथ नपाएर पीडा व्यक्त गर्छे।
मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन। जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई गुण लाउन सकिन। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन। गहभरि आँसु परी दुःख पोख्छु एकान्तमा, कसको आत्मा जल्दैन र बिछोडमा वियोगान्तमा। गहभरि आँसु परी दुःख पोख्छु एकान्तमा, कसको आत्मा जल्दैन र बिछोडमा वियोगान्तमा। सब थोक त्यागी तिमीलाई जीवन अर्पण गरे मैले, मेरो आँसु बग्दा पनि
बाआमा पनि किन यति निष्ठुरी बन्छन्? किन छोरीलाई पराई घरमा जाने जात हो भनेर छोरीहरूको इच्छा चाहनाहरू बुझ्दैनन्? पराई घर कस्तो छ, छोरीको जीवनसाथीको बानी व्यवहार कस्तो छ, नबुझेरै धनी हुने खाने छ भनेर किन हुत्याउँछन् छोरीलाई? फेरि छोरीको भविष्य नहेरेर किन धनको पछि मात्र लाग्छन्? किन समाजको पछि लाग्छन्? यो समाजले किन छोरीमाथि नै औँला उठाउँछ? के छोरीलाई पनि स्वतन्त्र रूपमा हिँड्ने अधिकार छैन? यावत प्रश्नहरूको जवाब दिनेको छ। फर्कियो उही साउन र भदौ, जहाँ हिलो पानी आदि बेहेरीमा लटपटाउँदै हिँड्नुपर्ने। जिन्दगी पनि कस्तो जिन्दगी, सुख भोग्न नपाउँदै सधैँभरि दुःखका समुद्रका छालहरूमा घेरिरहनु पर्ने। सायद अनुका बाआमाले यो कुरा बुझेका भए आज दुःख पाउने थिएन। उसको जीवनमा ढुङ्गा मुढाहरूले बर्सिने थिएन होला। बिचरी सोझी अनु सधैँ लोग्नेको अमानवीय व्यवहारबाट ऊ निकै आजित भइसके। के गरोस्, माइतीमा जाओस् त घर गरेर खान नसक्ने भनेर माइतीले छिसी र दुरदुर गर्छन्। घरको लोग्नेले त्यो चाला छ। दिनभरि कुकुर झैँ भुकेर जाँड रक्सी खाएर घरमा आउँछ, अनुलाई हकार्छ, कुट्छ, पिट्छ, तर पनि उसले सहन्छ। उल्टै एउटी जननीलाई पुरुषहरूको सुखभोग सम्झेर आफ्नो साथीलाई समेत अनु कहाँ पठाइदिन्छ। अनु त्यो कुकुर लोग्नेको व्यवहारबाट पन्छिन खोज्छे अनि फेरि उसको पिटाइ सहन बाध्य हुन्छ। ऊ रुँदै रुँदै मेलापात गर्छे। कोही पुरुषहरू किन दानव भन्दा भयानक हुन्छन्? पुरुषहरूको मात्र के कुरा गरौँ, कति महिलाहरूले महिलाहरूमाथि नै क्रूर व्यवहार किन देखाउँछन्? एउटी नारीलाई अर्की नारीले दिनुपर्ने जुन साथ सहयोगको सट्टा किन शत्रुताको व्यवहार देखाउँछन्? अनु लोग्नेको मात्र शिकार नभएर घरकै अमाजो र सासूको व्यवहारबाट पनि निकै पीडित भइसकेकी छ। ऊ राम्रोसँग निदाउनु पनि पाउँदैन, निदाउनु त के पेटभर खान पनि पाउँदैन। उसको आमाजु, नन्द र सासूले पनि उसलाई पेटभरि खान दिँदैनन्। बरु कुकुर भुक्यो भने कुकुरले खान पाउँछ, तर त्यस घरमा अनुले पेटभरि खान पाएको दिन कहिले छैन। उसलाई काममा मात्र जोताइन्छ।
एक दिन त ऊ मर्न भनेर डोरी बोकेर जंगलतिर जान्छ। मर्न भनेर रुखको हाँगामा डोरी झुन्ड्याएर घाँटीमा के बेर्न थालेकी हुन्छ, ठिक त्यसै बेला कसैले देख्छ र उसलाई बचाउँछ। त्यस बेला मृत्युले पनि देखिन अन्ध भएछ क्यारे। आखिर अनु किन त्यो सब सहन बाध्य हुन्छ? अनुलाई माइतीको डर छ, घर गरेर खान नसक्ने अल्छी भनेर। समाजको डर छ, लोग्ने सासूका मुखामुख लाग्छ, घर गरेर खान सक्दिन भन्छन् कि भनेर। त्यसैले ऊ चुपचाप त्यो सब सहन बाध्य हुन्छ।
तिम्रो झुठो पिरतीमा हावासरी बहिरहे, हो तिम्रो झुठो पिरतीमा हावासरी बहिरहे, तिमीले प्रहार गरिरह्यो जिउँदो लास भई सहिरहे। अब मलाई दुख्न छोड्यो चोट सहने बानी भयो। हो अब मलाई दुख्न छोड्यो चोट सहने बानी भयो। आखिर मेरो जिन्दगी त चोटै चोटको खाने भयो। आखिर मेरो जिन्दगी त चोटै चोटको खाने भयो। तिम्रो झुठो पिरतीमा हावासरी बहिरहे। मलाई रितै बनाएर सारा खुसी जति लुट्यो, एउटै थियो बाटो तर कता छुट्यो कता छुट्यो। हो मलाई रितै बनाएर सारा खुसी जति लुट्यो, एउटै थियो बाटो तर कता छुट्यो कता छुट्यो। तिमीलाई खुसी दिलाउन आफ्नै खुसी मरिरहे, हो तिमीलाई खुसी दिलाउन आफ्नै खुसी मरिरहे। विक्षिप्तै आँखाबाट कति आँसु झरिरहे, आज मेरो आँसु पनि तिम्रा लागि पानी भयो। हो आज मेरो आँसु पनि तिम्रा लागि पानी भयो। आखिर मेरो जिन्दगी त चोटै चोटको खाने भयो। आखिर मेरो जिन्दगी त चोटै चोटको खाने भयो। तिम्रो झुठो पिरतीमा हावासरी बहिरहे। अतीतका दिन कल्पेर छाती पोल्छ कहिले कहिले, तिमी बिना एक्लै पनि जीवन काट्न सक्छु मैले। हो अतीतका दिन कल्पेर छाती पोल्छ कहिले कहिले, तिमी बिना एक्लै पनि जीवन काट्न सक्छु मैले। तिम्रा सारा पीडा जति आफूतिरै सारिरहे, हो तिम्रा
समय बित्दै जान्छ। अनुले बिहे गरेको वर्ष दिन पुगेको छैन। त्यो घरको कुकुर जस्तो व्यवहार सहँदा सहँदै उसको अनुहार नै बदलियो। पहिलेकी जस्ती अनु भएन। हुन पनि कसरी राम्रोसँग साँझ निदाउनु छैन, पेटभरि खान पाउनु छैन, घरमा पनि सधैँ नोकर झैँ दलिनु पर्छ। अनु एक दिन घर छोडेर माइतमै बस्न आई। माइतमा नै आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले नै अमानवीय व्यवहार गर्छन्। धेरै दिन ऊ माइतमा बस्न सकिन। उसका लागि आफ्ना कोही भएन, न बाआमा नै भए, न दिदी बहिनी, न लोग्ने नै भयो। उसलाई फकाउनु सुरु भयो। एक वर्ष पहिला स्वास्नी बितेको छ, अरू कोही छैन भनेर। आफन्तहरूले फेरि बिहे गराइदिन्छन्। अनु त्यो माइती घर छोडेर फेरि अर्को घरमा बिहे गरेर जान्छे। नजाओस् पनि कसरी, उसलाई बसे सुहाउनु पनि छैन। अनुले एक हप्तापछि थाहा पाउँछे उसका त चार छोराछोरी छन् भनेर। फेरि पनि उसको जीवनमा हुरी आँधी तुफानसँगै आउँछ। पहिलेको लोग्नेबाट त्यस्तो, दोस्रो लोग्ने पनि त्यस्तो। विधिको विधान र कर्मको लेखान कसले नै मेट्न सक्छ र? अनुले मेट्न त खोजेकी हो, तर सकिन। जे जस्तो भए पनि दोस्रो लोग्ने सरकारी जागिरी भएको कारण त्यही घरमा दोस्रो लोग्नेसँग पहिले भन्दा अलि सुखका साथ बस्न थाले। अनुले समयलाई पन्छाउँदै गई, जीवनलाई अलि जीवन जस्तो बनाउँदै गई। समय पनि बित्दै गयो, अलि सुखका दिन फिर्दै गए। अनुले आफ्नो कोखबाट एउटा सन्तानलाई जन्म दिई। अब त अनुले सुख र सन्तोष पाउने भई भन्न नपाउँदै फेरि फर्कियो उही साउन र भदौ, जहाँ हिलो पानी आदि बेरीमा लटपटाउँदै हिँड्नुपर्ने। जिन्दगी पनि कस्तो जिन्दगी, दुःख भोग्न नपाउँदै सधैँभरि दुःखका समुद्रका छालहरूमा घेरिरहनु पर्ने कस्तो जिन्दगी। अनि अनुलाई यस्तै यस्तै भन्न मन लाग्छ।
फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो। दीप भनौँ जिन्दगीलाई जल्नै नपाई मरिसक्यो। फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो। दीप भनौँ जिन्दगीलाई जल्नै नपाई मरिसक्यो। यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेकी छु। यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेकी छु। सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु। सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु। फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो।
बिहे गरेको केही वर्षपछि फेरि अनुको लोग्ने बिरामी पर्यो। उसका दुईवटै मृगौला खराब देखिए। अनुले लोग्नेलाई बचाउनका लागि धेरै ऋण काटेर भए पनि लागि परी, तर बचाउन सकिन। दैवले पनि ऊबाट खोसेर लगिदियो। किन अनुलाई मात्र यति दुःख दिन्छ दैवले नि? पटक पटक किन बैरी बनेको छ उसँग ईश्वर पनि? पहिलो जीवन साथीबाट कुकुरको व्यवहार सहनु पर्यो, दोस्रोबाट यौनमै विधवा हुनु पर्यो। अनुले लोग्नेको उपचार गर्दा काटेको ऋण तिर्नुपर्ने धेरै छ। कसरी तिर्ने? ऊ बहुला जस्ती हुन्छ। उता छोरालाई पढाउनु छ, उपचार गर्दा लागेको ऋण तिर्नु छ। माइतीमा दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैबाट ऊ घृणित भइसकेकी छ। मोबाइलमा घन्टी बज्छ, पटक पटक उठाउँथे, ऋण लागेको तिर्ने होइन, कहिले तिर्ने? अरूको ऋण खान मजा आउँछ भनेर नाना थरीका आरोप, अश्लील शब्दहरू दिनदिनै सुन्नुपर्छ। एउटा दुखी असहाय एकल नारीलाई बोल्नुपर्ने र गर्नुपर्ने व्यवहार कति पनि छैन। पैसा मात्र जिन्दगी सम्झिनेहरूले यसै बोल्छन् अनि अनु चुपचाप सहन बाध्य हुन्छ। दोस्रो लोग्ने सरकारी जागिर भएको कारण लोग्नेको पेन्सनले उसले सके जति ऋण तिरेकै छ, तर पनि पुगेको छैन। उसलाई जसरी ऋण तिर्नु छ। आजभोलि ऊ एउटा बोर्डिङ स्कुलमा केटाकेटीहरूलाई हेर्ने, खाना पकाउने, भाँडा माझ्ने काम गर्छ। स्कुलले पनि उसलाई हेरेको छ, छोरालाई निशुल्क पढाइदिएको छ। अनु निकै सुझी छे, जे जस्तो भए पनि ऊ सहेरी बसेकी छ। अलिअलि गर्दै ऋण तिरेकै छ। अनु, तिमीले इमान्दारिताका साथ काम गर्नु, छोराको भविष्य बोकेर हिँड्नु, मानव भनिने दानवहरूको व्यवहारबाट बच्नु, आफ्नो अस्तित्वको रक्षा आफै गर्नु। राधा र द्रौपदीले झैँ निरह बनेर होइन, दुर्गा बनेर आफ्नो जिन्दगीको रक्षा आफैले गर्नु। एक दिन तिम्रो पनि पालो अवश्य आउनेछ। तिमीलाई आज कुल्चिएर हिँड्नेहरू भोलि तिम्रो खुट्टा ढोग्न आउनेछन्। धैर्य गरेर बस्नु, सङ्घर्ष गर्नु, तिम्रो पनि सुखको दिन अवश्य फेरिनेछ।
तिम्रो यादले दिएको दुःखै, दिएको दुःखै, मर्न पाए हुन्थ्यो कि हाय सुखै, तिमी साथमा छैनौ सानो जब जगाए नि सकिन बिर्सन, तिमीलाई भुल्न मनै मर्छु। दिएको दुःखै मर्न पाए हुन्थ्यो कि हाय सुखै, तिमी साथमा छैनौ सानो जब जगाए नि सकिन बिर्सन,